लिपस्टिक लगाएर गाजल लगाएर चाहिँ उहाँ सुत्नुभयो भने उहाँ चाहिँ पोइला जानुहुन्छ अरे। जुन कुरा नासाले पनि पत्ता लगाउन सकेको छैन हो कि होइन भन्ने कुरा त्यो हामीले पत्ता लगाएका छौँ। यो जिब्रोले टाँसेर ब्याट्रीको पावर थाहा पाउने चाहिँ यो हामी नेपालीले आविष्कार गरेको। देखिदेखि पनि के गर्न लगाएको त, अनि के गर्दैछस्, के गर्दै हो र भनेर सोध्ने चाहिँ हामी नेपालीको अर्को महान बानी हो, महान आविष्कार हो। यो चाहिँ बिरालाले बाटो काट्यो भने यात्रा गर्न हुँदैन। हामी नेपाली हौँ नि, हामी त स्वाटस्वाटी सब्सक्राइब गरिदिन्छौँ, के किन पछि हट्ने हो र, होइन? कस्तो यता गर्दनतिर पनि चिलाइरहेछ, घाँटीतिर पनि चिलाइरहेछ भने नुहाउन त कहिले नुहाएको भयो, आज 5-6 दिन भयो नुहाएको, एक हप्ता त भएको छैन। यस्तो ननुहाएर त होइन होला चिलाएको, लुतो पो आयो कि। घाँटीमा यसरी छोइसके पछाडि चाहिँ गरेर फुक्नुपर्छ अरे कि। यो चाहिँ हामीले सानै बेलादेखि सिक्दै आएको कुरा। वाट्सअप गाइज, सन्चै हुनुहुन्छ है? आजको भिडियोमा चाहिँ हामी नेपालीहरूले आविष्कार गरेका यस्ता आविष्कारहरू जुन विश्वमा अरू अन्त कतै पाइँदैन, जस्ट नेपालीहरूले मात्रै गर्छन् र नेपालीले नै आविष्कार गरेका यी बानीहरू र यस्ता केही रोचक चिजबिजहरू आजको भिडियोमा हामी तपाईँलाई देखाउन गइरहेका छौँ। सबभन्दा अत्यन्त महत्त्वपूर्ण एउटा महान बानी छ हामी नेपालीको, मैले अघि पनि सुरुमा बताइसकेँ तपाईँहरूलाई। हामी घाँटीमा यसरी छोइसके पछाडि हामी गरेर फुक्छौँ, फुकेनौँ भने हाम्रो गाँड आउँछ अरे। टिभीको रिमोट चलेन भने हामी चाहिँ त्यसलाई ठोकेर ड्याङ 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 ठोकेर अनि काम चलाउँछौँ। त्यो हाम्रो अर्को महान बानी हो। त्यति मात्र होइन, रिमोटको ब्याट्री सकियो भने त्यसलाई हामी निकाल्छौँ, निकालेर अनि टोकेर अनि हाल्छौँ। तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, प्रायःजसो घरमा प्रयोग भएका रिमोटका ब्याट्रीहरू चाहिँ कुनै न कुनै दिन चाहिँ टोकिएका हुन्छन् कि। यो हाम्रो अर्को एउटा हामीले नेपालीले आविष्कार गरेको, ब्याट्री टोकेपछि ब्याट्री सकियो, अब त्यसलाई टोक्यौँ भने चल्छ। त्यो हाम्रो अर्को महत्त्वपूर्ण आविष्कार हो। हामी त नेपाली हो नि, जे कुरामा नि खतरा पर्फेक्ट छौँ। अब हामी कहीँ कतै हिँड्नका लागि, यात्राका लागि निस्किन तयार भयौँ, फ्याट्ट बिचबाट बिरालाले बाटो काटिदियो। अह, हामी डेक चल्दैनौँ, उस्तै परे त्यो दिनभरि हामी चुप लाएर घरमा बस्ने हो। घरमा बसेनौँ, इनकेस गइहाल्यौँ भने पनि त्यो दिनभरि हामी डरायौँ। यो चाहिँ बिरालाले बाटो काट्यो भने यात्रा गर्न हुँदैन भन्ने चाहिँ यो हामीले आविष्कार गरेको अर्को एउटा महान आविष्कार हो। अब त्यति मात्र होइन, हामी त धेरै कुरामा एक्सपर्ट छौँ। कोही मान्छेसँग भेटघाट भयो, गफगाफ भयो, परिचय भयो, त्यति भइसके पछाडि उसको नाम थाहा भयो, घर कहाँ, सबै कुरा थाहा भयो, कहाँ बस्छ, नाम के हो, पेसा के हो, सबै कुरा थाहा भइसकेपछि पनि हामी अन्तमा चाहिँ के भनेर सोध्छौँ भने, अनि साँच्ची तपाईँको पहाड घर चाहिँ कता हो? तराईमा घर हुनेको कहाँबाट पहाड घर हुन्छ? यो सबै कुरा जानी जानिकन पनि अन्तमा चाहिँ तपाईँको पहाड घर चाहिँ कता हो भनेर सोध्ने चाहिँ यो हाम्रो अर्को आविष्कार हो। हामी त खतरा हो, आफ्नो आँखाले देख्दा देख्दै पनि आँखाले देखेको कुरालाई पनि हामी उसकै मुखबाट सुन्न चाहन्छौँ। अर्को हाम्रो आविष्कार के भने, मान्छे काम गरिरहेको छ, के गरिरहेको छ, सबै कुरा देख्दा देख्दै पनि, देखिदेखि पनि के गर्न लगाएको त, अनि के गर्दैछस्, के गर्दै हो र भनेर सोध्ने चाहिँ हामी नेपालीको अर्को महान बानी हो, महान आविष्कार हो। अब हुन त यो गरिबीले पनि होला, गरिबीले भन्दा पनि यो हाम्रो अर्को आविष्कार भन्नुपर्छ यसलाई है। के छ भन्दा, जस्तै हामी टुथपेस्ट युज गर्छौँ, मन्जन किनेर ल्याएर दाँत माझ्छौँ, मन्जन सकियो। अब हामीले त्यो सकिएको मन्जनको भाँडोलाई बिचबाट चिरेर त्यसमा चाहिँ टुथपेस्ट यसरी हाली हाली घुमाई घुमाइकन चाहिँ टुथब्रस घुमाई घुमाई अनि लगभग हामी 4-5 दिनसम्म चाहिँ त्यसैले काम चलाउँछौँ। मन्जन सकिसकेपछि पनि त्यसलाई चिरेर अनि त्यसपछि एक हप्तासम्म काम चलाउन सकिन्छ। यो हामी नेपालीको अर्को ठुलो आविष्कार हो।
अब खानपिन पकाउने मामलामा पनि हामी खतरा हो। यो विश्वमा अन्त कहीँ कतै छैन। हामी के गर्छौँ भन्दा भात कुकरमा बसालियो, चामल हालियो, पानी हालियो, खाना पकाउनलाई रेडी हुँदैछौँ हामी। र अन्तमा चाहिँ हामीले जस्तै पानी नाप जाँच गरेर यति लिटर यति हालिसक्दा पनि हामी अन्तमा के गर्छौँ भन्दा कुकरमा यसरी हात चोपेर अनि पानी अड्कल्छौँ। यो चाहिँ हामी नेपालीले आविष्कार गरेको हातको लेभल कति डुबाउँदा चाहिँ भात पाक्छ भन्ने चाहिँ यो हाम्रो अर्को आविष्कार हो। अनि जस्तै अब कुनै ब्याट्रीको पावर कति छ त भनेर थाहा पाउनलाई चाहिँ हाम्रो जिब्रै काफी छ। यसो गरेर जिब्रोमा टाँसिदियो भने हामी त्यो ब्याट्रीको पावर थाहा पाउँछौँ। यो जिब्रोले टाँसेर ब्याट्रीको पावर थाहा पाउने चाहिँ यो हामी नेपालीले आविष्कार गरेको अर्को महान आविष्कार हो। राति बाटामा हिँड्दैछौँ, बाटामा हिँड्दै गर्दा काहीँ कतै डोरी देखियो भने त्यसलाई सर्प भन्ठानेर भाग्ने, अनि पर रुख छ भने त्यो रुखलाई चाहिँ भूत भनेर भाग्ने। डोरीलाई सर्प र भूतलाई रुख राति छायामा बनाउने चाहिँ यो नेपालीको अर्को महान आविष्कार हो। त्यति मात्र होइन, हामी त नेपाली हौँ, खतरा छौँ हरेक कुरामा। कोही कसैले नयाँ टोपी किनेर ल्यायो, नयाँ क्याप किनेर ल्यायो भने हामी चाहिँ सट्ट यसरी निकाल्छौँ। निकालिसके पछाडि उसको टाउकोबाट कि अनि यसरी लाएर मलाई सुहायो सुहायो मलाई। यो चाहिँ हामी नेपालीको अर्को आविष्कार हो। उस्तै पर्दा त किनेर भर्खर आएर लगाएर आएको छ कोही मान्छेले, स्वाट्ट टोपी लायो, लाएर फ्याट्ट ऊ हिँडिदियो, उसको टाउकोबाट अर्कोको, अर्कोकोबाट अर्कोको, अर्कोकोबाट अर्कोको हुँदा हुँदा त्यो क्याप चाहिँ आफूसम्म आइपुग्दा उस्तै पर्दा आइपुग्दै आइपुग्दैन, आइपुग्यो भने पनि थोत्रो काममा नलाग्ने भएर आउँछ। यो चाहिँ सामान लैसके पछाडि फिर्ता नदिने, यो चाहिँ हामी नेपालीको अर्को आविष्कार, अर्को बानी हो। अब जस्तै हामीले केही गरी चाहिँ नयाँ कपडा अथवा नयाँ सामान केही केही चाहिँ पायौँ भने त्यो चाहिँ थुथु गरेर मात्र लगाउने। अनि केही गरी यसो हामी हिँड्दै गर्दा लुगाले छोइयो अथवा चाहिँ फोहोर कसिङ्गर बढार्दा कुचोले यस्तो टच भयो भने चाहिँ सबको लाग्छ भनेर यस्तो गरेर चाहिँ केही चुडेर अथवा केही त्यान्द्रो लुगा निकालेर यसरी खुट्टामा दलेर थुथु गरेर फाल्ने। यो अर्को जस्तै सबको लाग्नबाट बच्नको लागि चाहिँ जे कुराले सबको लागेको छ नि त्यसको चाहिँ सट्ट केही चिज निकाल्नुपर्छ र थुथु गरेर फाल्नुपर्छ। यो चाहिँ हामी नेपालीले आविष्कार गरेको अर्को ठुलो महान आविष्कार हो। अब यति मात्र होइन, हामी धेरै कुरामा हामी एक्सपर्ट छौँ, हामीले आविष्कार गरेका हौँ यी चिजबिजहरू जुन कुरा नासाले पनि पत्ता लगाउन सकेको छैन हो कि होइन भन्ने कुरा त्यो हामीले पत्ता लगाएका छौँ। जस्तै अब बाडुली लाग्दा चाहिँ कसैले सम्झियो भन्ने चाहिँ हाम्रो लजिक छ। कुक्क कुक्क कसैलाई बाडुली लाग्यो भने चाहिँ उसलाई कसैले सम्झिएर बाडुली लाग्यो, यो चाहिँ हामी नेपालीले आविष्कार गरेको कुरा हो। अर्को कुरा जस्तै केही नयाँ चिजबिज कोसेली कोही कसैले हामीलाई दिँदैछ भने हामी चाहिँ यस्तो यस्तो गरेर हात लुगामा पुछेर अनि बल्ल कोसेली थाप्न जान्छौँ कि। केही चिजबिज कोसेली आफूले पाइयो भने त्यो ग्रहण गर्नुभन्दा पहिला चाहिँ हात पुछ्नुपर्छ, त्यो पनि आफूले लगाएको लुगामा। त्यो चाहिँ हामी नेपालीले आविष्कार गरेको कुरा हो। काहीँ कतै यहाँ थुक्न मनाइ छ, यहाँ दिशा पिसाब गर्न मनाइ छ भन्दा चाहिँ हामी दिशै गर्न, ए दिशा त गर्दैनौँ, हामी पिसाब गर्नलाई पनि त्यहाँनिर तयार, हामीलाई यहाँ पिसाब फेर्न मनाइ छ लेखेको ठाउँमा हामीलाई सुसु गरौँ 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 लाग्छ कि। अनि त्यो एउटा चाहिँ खुलेर गर्न त हामी अब अलिकति लाज मर्दो सरमको पनि कुरो भयो, सरम आउँछ त्यही भएर गरिँदैन। तर यहाँ चाहिँ थुक्न मनाइ छ भन्ने ठाउँमै चाहिँ हामीले थुक्छौँ कि जताततै थुक्ने, यो चाहिँ हामी नेपालीको अर्को एउटा महान बानी हो। यस्ता हाम्रा थुप्रै बानीहरू छन्। अझ केही एक दुईवटा बानीहरू चाहिँ म तपाईँलाई सरसर्ती बताउँछु। जस्तै अब तपाईँले डाडु चाट्नु भएको छ भने बिहेमा पानी आउन सक्छ, त्यसकारण चाहिँ बिहे भइसकेकाहरूलाई त त्यो अनुभव पक्कै गर्नुभयो होला। बिहे नभएकाहरूलाई चाहिँ डाडु नचाट्न अनुरोध, यो हामी नेपालीले आविष्कार गरेको बानी हो। यदि डाडु तपाईँले चाट्नुभयो भने बिहेमा पानी आउँछ है। अनि त्यस पछाडि जस्तै अर्को चाहिँ गरिब निमुखा कोही चाहिँ कमजोर खालको मान्छे छ भने उसलाई बोक्सी भन्ने, त्यो पनि हामी नेपालीले आविष्कार गरेको कुरा हो।
अब यो चाहिँ यस विषयमा, बोक्सीको विषयमा अरू अरू भिडियोमा चर्चा गरौँला, यो हुन्छ हुँदैन के भन्ने कुराहरू होइन। यो विभिन्न पाटोहरू छन् यसका। यो एउटा सामाजिक कुसंस्कार हो, यद्यपि यो हामी नेपालीले आविष्कार गरेको कुरा हो। अनि कोही मान्छे चाहिँ होइन राति सुत्दा चाहिँ मेकअप गरेर लिपस्टिक लाएर गाजल लाएर सुत्यो भने चाहिँ त्यो मान्छे चाँडो पोइल जान्छ अरे। खोइ सपनामा चाहिँ कोही सपनाको राजकुमार भेट्न आउँछ भनेर लगाएको पनि हुनसक्छ, त्यो त हामीलाई थाहा भएन। तर भन्न चाहिँ के भनिन्छ भने हामीले राति सुत्दा चाहिँ कुनै एउटा महिलाले, स्त्रीले चाहिँ लिपस्टिक लगाएर गाजल लगाएर चाहिँ उहाँ सुत्नुभयो भने उहाँ चाहिँ पोइले जानुहुन्छ अरे। यो चाहिँ हामी नेपालीले आविष्कार गरेको एउटा महान तथ्य हो, महान बाणी हो। अनि जस्तै अर्को एउटा महत्त्वपूर्ण के छ भन्दा हामीले चाहिँ हातमा खुर्सानी दियो भने झगडा पर्छ। यो हामी नेपालीले आविष्कार गरेको कुरा हो। यदि तपाईँले कसैलाई हातमा खुर्सानी दिनुभयो भने झगडा पर्छ, खुर्सानी हातमा नदिनुहोस्, भुइँमा राख्नुपर्छ, विचार गर्नुहोस्। यस्ता विभिन्न प्रकारका हामीले आविष्कार गरेका र हाम्रा चाहिँ एकदमै अर्ग्यानिक, नेचुरल र हाँसो लाग्दा बानीहरू छन्। यी बानीहरूको चाहिँ कति हदसम्म सत्यता छ त्यो कुरा आफ्नो ठाउँमा छ, तर यो हामी आफैले आविष्कार गरेको नेपालको अर्ग्यानिक प्रडक्सन हो। तपाईँलाई थाहा भएका यस्ता आविष्कारहरू केही छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र यस्तै यस्तै रमाइलो भिडियोहरूका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन पनि अनुरोध गर्दछौँ। हामी नेपाली हौँ नि, हामी त स्वाटस्वाटी सब्सक्राइब गरिदिन्छौँ, के किन पछि हट्ने हो र होइन? ल, सब्सक्राइब गर्न अनुरोध, भिडियो जति सक्दो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। फेरि अर्को एउटा यस्तै भिडियोका साथमा हामी फेरि भेट्छौँ। विभिन्न प्रकारका सर्ट मुभीहरू पनि यो च्यानलमा आइरहेको छ, तपाईँले हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। विभिन्न इन्फर्मेसनहरू, सूचना, मनोरञ्जन र सँगसँगै तपाईँका विभिन्न प्रतिभाहरूलाई पनि हामीले उजागर गरिरहेका छौँ। ती सबै चिजबिजहरूलाई एकसाथ एउटै च्यानलमा हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नका लागि अनुरोध गर्दै आजको लागि यति बिदा हुन्छु। नमस्ते, बाई बाई, छड्के सलाम।